विद्या भण्डारीले एमालेमा ल्याइन् भुइँचालो, ओलीलाई दबाब खडा गरिन् आफ्नै सम्पर्क कार्यालय। नेकपा एमाले मदन भण्डारीलाई कसरी सम्झिन्छ त्यो त थाहा भएन, तर विद्या भण्डारीले आफूले गुमाएको एक जीवन सारथी मात्र होइन, देश समुन्नत बनाउने भिजन भएका नायक जो संसारमा छैनन्। यो पापी दुनियाँमा अधर्मीको रजगज भएपछि मदनलाई दानवहरूले दास ढुङ्गामा दुर्घटनामा पारेर अन्तिम सास फेर्न बाध्य बनाए। अहिले उनकै जीवन सारथी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेप्रति आघात माया देखाएकी छिन्। राष्ट्रपति हुनु पहिले उपाध्यक्ष समेत रहेकी भण्डारी यो सम्पर्क कार्यालय नै खडा गरेपछि अध्यक्ष ओली पक्ष र उनका आसेपासेको शरीरमा उच्च डिग्रीको ज्वरो आएको छ। अझ भण्डारीको देश दौडा सुरु गरेपछि निन्द्रा मात्रै हराम भएको छैन। कतिपय नेताहरू त यताका कुरा उता, उताका कुरा यता गर्दैमा खान समेत भ्याउँदैनन्। एमालेलाई के को पिर हो? सदस्यता नै नदिएको मान्छेलाई लिएर यति साह्रो किन पो डराएको होला? यो प्रश्न जताततै छ। राजनीतिमा सक्रिय हुन थालेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय उद्घाटन गरिन्। काठमाडौँको थापा गाउँमा लाखेचौर मार्गमा भाडामा लिएको घरमा सम्पर्क कार्यालय उद्घाटन गरिन्। यद्यपि भण्डारी पक्षले यसलाई सम्पर्क कार्यालय भनेको छैन, त्यसलाई मदन भण्डारीको 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय भनिएको छ। समितिको संयोजक बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल छन्। मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउन बागमती प्रदेशका पूर्व मुख्यमन्त्री पौडेलको नेतृत्वमा 75 सदस्य मूल व्यवस्थापन समिति बनाइएको थियो। समितिले जनताको बहुदलीय जनवाद जब जब भण्डारीका बारेमा वर्षभर विमर्शका कार्यक्रमहरू राख्ने बताइएको थियो। तर पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक लगाउने र उनको पार्टी सदस्यता नवीकरण नगर्ने एमाले निर्णयपछि परिस्थिति फेरिएको छ। यो बदलिएको परिस्थितिमा पूर्व राष्ट्रपति भण्डारी पक्षधरले मदन भण्डारी हिरक जयन्तीका निम्ति बनेको समिति मार्फत गतिविधि गर्ने योजना बनाएको छ। अर्थात् थापा गाउँमा लिएको भाडाको घरमा एमाले भित्र अन्तरसङ्घर्षकै गतिविधि हुनेछ र विद्यालय यसलाई आफ्नो सम्पर्क कार्यालयको रूपमा उपयोग गर्ने उनी निकट स्रोत बताउँछ। नेताका अनुसार भाडामा लिएको घरबाटै मदन भण्डारीले 2048 सालको चुनावी अभियान चलाएका थिए। मदन भण्डारीको रहस्यमय निधनपछि उपनिर्वाचनमा भण्डारीले पनि यही घरबाट चुनाव लडिन्। अहिले त्यही घरलाई भाडामा लिएर एमालेको अन्तरसङ्घर्षका गतिविधि गर्ने तयारी भइरहेको नेताहरू बताउँछन्। एमालेका अन्य नेताहरूलाई निमन्त्रणा गरिएको थियो। केही नेतालाई हातेमा र नभेटिएकालाई केन्द्रीय कार्यालय सचिव मार्फत पठाउने गरी निम्तो थमाइएको थियो। 45 वर्षदेखिको आफ्नो सदस्यता कसैले खान नसक्ने जवाफ दिएकी विद्याले मदन भण्डारी फाउन्डेसन मार्फत देशभर नेता कार्यकर्तालाई जोडिने तयारीमा रहेकी छिन्।